वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले युति सिरिज चलाइरहेका छौँ र युति सिरिज भनेको विभिन्न ग्रहहरू, एकभन्दा बढी ग्रहहरू एकै साथमा रहँदाखेरि के कस्तो चाहिँ फल दिन्छन् भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित छ। र आज हामीले युति सिरिज अन्तर्गत चार ग्रहको युतिको यो भाग 2 हो। चार ग्रह युति हुँदाखेरि के कस्तो चाहिँ फल दिन्छन् भन्ने विषयमा लगभग हामीले केही युति फलहरू अध्ययन गरिसकेका छौँ। आज हामी गुरु, शुक्र र बुधबाट अनि सूर्य, गुरु शुक्र बुधको साथमा सूर्य है, गुरु शुक्र बुध र सूर्यको योग, यी चार ग्रहको योग है, यी चार ग्रहको
जय श्री
जय श्री नारायण।
गुरु शुक्र
चार ग्रहको योग,
गुरु
गुरु शुक्र बुध तथा सूर्यको योग छ भनेदेखि त्यो अति बुद्धिमान, विविध विषयको ज्ञाता, विविध विषयको ज्ञाता, धनवान सुखी, धनवान सुखी, आफ्नो कामनाको पूर्ति गर्नेवाला,
के कामना गुरुदेव?
आफ्नो कामनाको पूर्ति गर्नेवाला, आफ्नो कामनाको चाहिँ पूर्ति गर्ने भनेको आफूलाई मन लागेको कुराहरू चाहिँ पुरा गर्ने। र राम्रो तरिकाबाट पुष्ट रहने, सही तरिकाबाट चाहिँ पुष्ट रहने। कोही मान्छे आफ्नो लवाई खवाई सबै कुराहरू एकदमै फुलफिल हुने। त्यसपछि अर्को सूर्य शनि गुरु र बुध, सूर्य शनि गुरु र बुधको युति छ भनेदेखि त्यो मान्छे दाजुभाइहरू भएको है, दाजुभाइबाट युक्त, झगडालु, घमण्डी, नपुंसक जस्तो आचरण गर्ने, नपुंसक जस्तो आचरण गर्ने,
के जस्तो गुरु?
नपुंसक जस्तो,
ए
उद्योगहीन, मतलब कुनै कार्यहरू नगर्ने, कुनै काम नगर्ने, कुनै काम नगर्ने, उद्योगहीन, त्यस्तो भए मान्छे हुन्छ। त्यसै गरी अर्को शुक्र शनि बुध र सूर्य, शुक्र शनि बुध र सूर्य को योग छ भने त्यो मित्रबाट युक्त, मित्रबाट युक्त पवित्र आत्मा, पवित्र आत्मा, नेता, मुखिया,
ओहो।
सुन्दर, बुद्धिमान र सुखी। सुन्दर, बुद्धिमान र सुखी हुन्छ।
छिटो भयो।
सुन्दर, बुद्धिमान र सुखी।
पवित्र आत्मा पछाडि गुरुदेव।
सुन्दर, बुद्धिमान र सुखी। चन्द्र बुध, अर्को है, चन्द्र बुध मङ्गल र गुरु, चन्द्र बुध मङ्गल र गुरु को युति छ भनेदेखि त्यो मान्छे शास्त्रमा निष्णात भनेको शास्त्रको हरेक कुराहरू जानेको, एकदम क्लियर, मनुष्यमा श्रेष्ठ, मनुष्यमा श्रेष्ठ, महान, महान व्यक्तिहरूबाट सम्मानित, महान व्यक्तिबाट सम्मानित र अत्यन्त बुद्धिमान हुन्छ। त्यसै गरी अर्को मङ्गल चन्द्र बुध र शुक्र, मङ्गल चन्द्र बुध र शुक्र को संयोग छ भनेदेखि त्यो चाहिँ बाँझी स्त्रीको पति, सुता, झगडालु, नीच तथा भाइ बन्धुहरूको रिस ईर्ष्या गर्ने हुन्छ। भाइ बन्धुको रिस ईर्ष्या गर्ने हुन्छ। त्यसपछि अर्को मङ्गल चन्द्र, मङ्गल चन्द्र बुध र शनि, मङ्गल चन्द्रमा बुध र शनि को योग,
मङ्गल चन्द्र बुध र
मङ्गल चन्द्र बुध र शनि,
शनि।
मङ्गल चन्द्र बुध र शनि। बलवान र साहसी हुन्छ। बलवान र साहसी को कुलमा उत्पन्न भएको, त्यस्तो कुलमा जन्मिने हुन्छ। पुत्र मित्र, पुत्र मित्र स्त्रीबाट युक्त, पुत्र मित्र तथा स्त्रीबाट युक्त, र त्यसको दुईटी आमा हुन्छन्। त्यसपछि चन्द्रमा, मङ्गल, गुरु र शुक्र। चन्द्र, मङ्गल, गुरु, शुक्र। चन्द्र, मङ्गल, गुरु, शुक्र। चन्द्र, मङ्गल, गुरु, शुक्र
ओहो।
को युतिमा त्यो व्यक्ति साहसी, अपाङ्ग, धनवान, पुत्रबाट युक्त, स्वाभिमानी तथा बुद्धिमान हुन्छ। स्वाभिमानी तथा बुद्धिमान हुन्छ। त्यसपछि मङ्गल चन्द्रमा, अर्कै मङ्गल, चन्द्रमा, शनि र गुरु। मङ्गल, चन्द्रमा, शनि र गुरु। मङ्गल, चन्द्रमा, शनि र गुरु को युति भएदेखि त्यो व्यक्ति बहिरो, बहिरो, कान नसुन्ने, धनवान, उन्माद भनेको त्यो उन्मत्त, पागलपन, क्रेजी भन्छ नि, त्यो पागल भनेको त्यो दिमागले काम नगर्ने होइन, त्यो उन्मत्त खालको पागल। र आफूले बोलेको कुरामा स्थिर रहने, वचनको पक्का, सुरिलो र ज्ञानी हुन्छ।
बोलेको कुरा
सुरिलो र ज्ञानी हुन्छ। त्यसपछि अर्को चन्द्रमा, मङ्गल, शुक्र र शनि। चन्द्र, मङ्गल, शुक्र र शनिको युति, त्यो चाहिँ मलिन स्वभाव होला। मलिन भनेको चाहिँ खासै उत्साह नभएको, एकदम पिर चिन्ता गर्नेवाला, मलिन स्वभाववाला, चरित्रहीन स्त्रीको पति, चरित्रहीन स्त्रीको पति, चिन्ता र व्याकुलताबाट युक्त, सर्पको जस्तै आँखा भएको र उदण्ड स्वभावको हुन्छ। सर्पको जस्तै आँखा भएको उदण्ड स्वभावको हुन्छ। त्यसपछि अर्को गुरु, शुक्र, बुध र चन्द्रमा। गुरु, शुक्र, बुध र चन्द्रमा।
गुरु, शुक्र, बुध र
गुरु, शुक्र, बुध र चन्द्रमा को युति छ भनेदेखि त्यो व्यक्ति सुन्दर, सुन्दर, धनवान, सुन्दर, धनवान, माता पिताबाट रहित, बुद्धिमान तथा शत्रु रहित हुन्छ।
अब अर्को शनि, गुरु, चन्द्र र बुध, शनि, गुरु, चन्द्र र बुध को युति भयो भनेदेखि त्यो भाइ बन्धुको प्रेमी, भाइ बन्धुको प्रेमी, कवि, तेजस्वी मतलब प्रभावशाली, मन्त्री यशस्वी, मन्त्री यशस्वी एवं धार्मिक हुन्छ। त्यसपछि चन्द्रमा, बुध र शुक्रको साथमा शनि, चन्द्र, बुध, शुक्र र शनि, चन्द्र, बुध, शुक्र र शनि को युति भयो भने त्यो व्यक्ति राजाबाट पूजित, राजाबाट पूजित भनेको सरकारी जागिर खाने, सरकारी नियुक्ति पाउने मान्छे हो है। आँखाको रोगी, आँखाको रोगी, मेयर, नगर प्रमुख है, नगर प्रमुख र धेरै स्त्रीबाट युक्त। त्यसपछि चन्द्रमा, गुरु, शुक्र र शनि, चन्द्रमा, गुरु, शुक्र र शनि को युति छ भनेदेखि चन्द्र, गुरु, शुक्र र शनि को युति भएको व्यक्ति परस्त्रीमा आसक्त, परस्त्रीमा आसक्त,
गुरुले पनि केही गर्न सकेन।
बुद्धिमान, धन र बन्धुबाट रहित, धन र दाजुभाइ आफन्तबाट रहित, स्थूल शरीर वाली स्त्री
के शरीर अरे
युक्त, स्थूल शरीर,
स्थिर शरीर,
स्थूल भनेको
ए स्थूल, ठुलो ठुलो।
हजुर। र मनुष्यमा श्रेष्ठ। त्यसपछि बुध, मङ्गल, शुक्र र गुरु, बुध, मङ्गल, बुध, मङ्गल, शुक्र र गुरु को युति छ भने त्यो चाहिँ स्त्री र झगडाको प्रेमी, स्त्री र झगडाको प्रेमी, धनवान, सुशील, स्वस्थ, लोकमा सम्मानित पुरुष हुन्छ। लोकमा सम्मानित पुरुष हुन्छ। त्यसपछि मङ्गल, गुरु, बुध र शनि, मङ्गल, गुरु, बुध र शनि को युति छ भने त्यो सुरवीर, निर्धन, सत्यवादी, निर्धन, सत्यवादी, पवित्र आत्मा, विद्वान,
के आत्मा अरे गुरुदेव?
पवित्र आत्मा,
मित्र आत्मा,
पवित्र आत्मा,
पवित्र,
पवित्र आत्मा भएको।
मृत आत्मा बनाइदिइहाल्नु। पवित्र आत्मा, विद्वान, विद्वान, दीन, दीन भनेको दुखी, दया लाग्दो, र वाकपटुक भनेको चाहिँ धेरै बोलिरहने, पकपक बोलिरहने खालको हुन्छ, वाकपटुक हुन्छ।
यो सुमीर भनेको चाहिँ के हो गुरु?
हजुर,
यो सुरुमा बताइयो नि सुमीर।
सुरवीर हो, सुरवीर।
सुरवीर हो, सुरवीर,
सुरवीर, सुरवीर।
सुरवीर भनेको एकदम सुरिलो, वीर, लडाकु, नडराउने, बहादुर हो, बहादुर।
गुरुदेव एउटा यहाँ जस्तो यो बुध मङ्गल शुक्र र गुरुको युति हुँदा स्त्री र झगडा
हजुर हजुर,
को प्रेमी हैन, अनि धनमान अनि सुशील पनि आयो क्या। यो चाहिँ झगडालु भयो एउटा, अनि सुशील पनि आयो।
हुन्छ हुन्छ हुन्छ, हो, त्यो हुन्छ।
यो चाहिँ यो
त्यो कस्तो भन्दाखेरि कति मान्छे चाहिँ झगडिया हुन्छ, झगडिया हुन्छ कि त्यो मान्छे झगडा गर्छ त्यो मान्छेले, तर त्यो मान्छे फेरि सुशील पनि हुन्छ, त्यस्तो मान्छे हुन्छ।
मिलनसार पनि हुन्छ।
हुन्छ। कति ठाउँमा यो पनि यस्तो पनि आउँछ कि एकदमै बुद्धिमान अनि मूर्ख भन्ने पनि आउँछ क्या, कुरो हुन्छ नि।
बुद्धिमान मूर्ख भनेको बुद्धि भएको मूर्ख,
हो, बुद्धि चाहिँ भएको है, बुद्धि नभए होइन, बुद्धि भएको, पढे लेखेको नि हुन्छ है, तर मूर्ख हुन्छ।
अनि आफ्नो कुरामा जिद्दी गरे गर्ने।
बाबुराम भट्टराई यस्तो हुन्छ नि त कोही कोही। अनि कति छन् नि त हाम्रो नेपालमा पनि थुप्रै छन् नि त त्यस्तो चाहिँ विद्वान मूर्खहरू छन् नि त। अनि त्यसपछि यो वाकपटुक अनि दिन, यो मान्छे सत्यवादी हुन्छ, विद्वान हुन्छ, पवित्र आत्मा हुन्छ, सबै हुँदा हुँदै सुरवीर हुँदा हुँदै पनि यो निर्धन र दीन हुन्छ है, एकदम दयालाग्दो हुन्छ। अब अर्को बुध, मङ्गल, शनि र शुक्र, बुध, मङ्गल, शनि र शुक्र को युति छ भनेदेखि त्यो पहलवान हुन्छ।
ओहो,
र अर्कैले यसलाई चाहिँ नि, अर्कैले यसलाई हृष्टपुष्ट बनाएका हुन्छन्, अरूले नै।
पालन पोषण भनेको गुरु के होला?
हो, अर्कैले पालन पोषण गरेर यसलाई हृष्टपुष्ट चाहिँ पहलवान बनाएका हुन्छन्।
उसको प्रयोगको लागि।
यो मतलब यो कसैको आश्रित हुन्छ कि अरू कसैको आश्रित हुन्छ।
रेस्लरहरू पर्छन् कि क्या हो यसमा?
हजुर, ती पर्छन् है, पर्छन्।
बक्सिङ गर्ने रेस्लर
ती भनेको नि कस्तो हुन्छ भने अर्कैले पालन पोषण गरेर टाकटुक्क पारेर त्यहाँ कम्पिटिसनमा लिएर आउँछ।
रिङमा उतारेका हुन्छन् नि।
हो। त्यसपछि योद्धा, लोक प्रसिद्ध, पुष्ट शरीरवाला र कुकुर जस्तै स्वामी भक्त हुन्छन्। त्यसपछि अर्को मङ्गल, गुरु, शनि र शुक्र। मङ्गल, गुरु, शनि र शुक्रको युति छ भनेदेखि त्यो चाहिँ नि त्यो मनुष्य काम वासनामा व्याकुल, परस्त्रीमा आसक्त, अभिमानी र धूर्त हुन्छ। अभिमानी र धूर्त हुन्छ। त्यसपछि बुध, गुरु, शुक्र र शनि। बुध, गुरु, शुक्र र शनि। बुध, गुरु, शुक्र र शनि। एकदम नजिकको डिग्रीमा छन् भने त्यो एकदमै प्रतिभाशाली हुन्छ। त्यो व्यक्ति एकदमै प्रतिभाशाली हुन्छ। प्रतिभाशाली हुन्छ, शास्त्र अभ्यासमा लीन, कामी, कामी भनेको कामुक, सत्यको दास भनेको अत्याधिक सत्यवादी, अत्याधिक सत्यवादी हुन्छ। ल, चार ग्रहको युति यहीँ सम्पन्न भयो। अब हाम्रो 5 ग्रह, 6 ग्रह, 7 ग्रहको तिनवटा।
शास्त्र गुरु, शास्त्र अनि के होला?
हजुर,
शास्त्रबाट उता म छल्लिएँ।
शास्त्र अभ्यासमा लीन, भनेको शास्त्र अभ्यासमा लीन भनेको चाहिँ नि बाबुरामजीसँग एकजना हुनुहुन्छ नि उदाहरण। पदमजीले छुटाउनु भयो क्या त्यो क्लास पनि एकजना शास्त्र
झुलभित्र बस्ने।
मैले छुटाएँ होला गुरु, कहिलेको थियो, हिजो थियो होला सके।
हजुर।
हिजो अब रेकर्डिङमा नभए त म छुटेँ त्यो कुराहरू।